न्युज रुममा यहाँलाई स्वागत छ।
धन्यवाद।
उमेरले 8 दशक पार गरिसक्नुभयो, स्वास्थ्य अवस्था चाहिँ कस्तो छ यहाँको?
ठिकै छ अहिलेसम्म।
देशको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? 19 वर्षको उमेरदेखि झन्डै झन्डै 14 सालदेखि राजनीति सुरु गर्नुभएको 82 सालसम्म आइपुग्दा देशको स्वास्थ्य अवस्था हजुरको जस्तै ठिकै देख्नुहुन्छ कि
देशको स्वास्थ्य राम्रो छ, अस्वस्थ छ?
के कारणले त्यस्तो अस्वस्थ देख्नुहुन्छ? तपाईँले भने जस्तो गणतान्त्रिक व्यवस्था छ अहिले मुलुकमा,
गणतान्त्रिक व्यवस्था छ, लोकतन्त्र पनि छ। त्यसलाई जुन रूपमा प्रयोग गर्नुपर्ने हो त्यसलाई सीमाभित्र त्यसको बढीभन्दा बढी दुरुपयोग भएको छ। त्यस कारण मुलुक अस्वस्थ छ।
दुरुपयोग चाहिँ कसले बढी दुरुपयोग गरेर देख्नुहुन्छ? यहाँ आफै पनि केही समय त राज्य सत्तामा पुग्नुभयो क्यारे,
छैन, मैले चाहिँ
दुरुपयोग गरे
दुरुपयोग त अब जो लोकतन्त्र गणतन्त्रको लागि लडे, जेल मेल खाए, दुःख पाए, अब लोकतन्त्र गणतन्त्रको प्रयोग गर्दाखेरि उनीहरू आफै पनि चुके धेरै।
त्यो भनेको अहिलेको सरकार सञ्चालन गरिरहेका राजनीतिक दलका नेताहरू भन्न खोज्नुभयो।
अहिलेको मात्रै होइन, तपाईँ चाहिँ 46 सालपछि 62 63 सालपछि जनतालाई जुन उनीहरूले आशा बाँडे, प्रतीक्षा गरे, आफूले भनेका कुरा उनीहरूले पालन गरेनन्। आफ्ना नीति, आफ्ना कार्यक्रम, आफ्ना सिद्धान्तबाट कैयौँ पक्षहरू विचलित भए, अवसरवादतिर गए। त्यसो हुनाले राष्ट्रको चाहिँ स्वास्थ्य त्यति राम्रो छैन।
62-63 को जनआन्दोलनपछि त मुलुक कायापलट हुन्छ, अझै संविधान निर्माणपछि त मुलुक पुरै एउटा लयमा फर्किन्छ भनेर दलका नेताहरूले भनिराखेका थिए। अब अहिले आएर पनि फेरि
त्यो भन्ने कुरा र गर्ने कुरा बेग्ली बेग्ली हुन्छ नि। भन्न त कसले चाहिँ नराम्रो भविष्यवाणी गर्छ र? सबैले भन्ने नै त्यही हो नि, राम्रो गर्छौँ, सुशासन दिन्छौँ, देशलाई औद्योगिकरण गर्छौँ, कृषि क्रान्ति गर्छौँ, बेरोजगारी घटाउँछौँ, त्यो त भन्ने कुरा न हो। अब भन्ने कुरा एउटा हो, त्यसलाई कार्यान्वयन गर्ने कुरा बेग्लै हो। कार्यान्वयन गर्नुको लागि त्यस खालको इमान्दारिता चाहियो, प्रतिबद्ध हुनु पर्यो राष्ट्र र जनताप्रति। जो जो सत्तामा शक्तिमा जान्छन् उनीहरूले चाहिँ आफूलाई हेर्ने, आफ्ना परिवारलाई हेर्ने, आफ्ना नातागोतालाई हेर्ने, शक्ति राष्ट्रको चाहिँ निर्देशनलाई पालन गर्ने। त्यसो भएपछि त राष्ट्र स्वस्थ हुन्न नि, अस्वस्थ हुन्छ।
यो 62-63 पछाडि जुन परिवर्तन भयो नि, अहिलेसम्म सरकारको नेतृत्व गरी, खास गरी सत्ताको नेतृत्व चाहिँ प्रमुख 3 राजनीतिक दलकै नेताहरूले गरिराखेका छन्। यो 3 राजनीतिक दलले गरिरहेको नेतृत्वमा तपाईँले भने जस्तो देश अस्वस्थ हुन चाहिँ सबैभन्दा धेरै भूमिका चाहिँ कसको देख्नुहुन्छ?
ठुला पार्टीहरू पनि छ।
त्यो मध्ये पनि
ठुलो पार्टी भन्नाले अब बराबरी शासन त काङ्ग्रेस एमाले आलो पालो गरेर गरिरहेका छन्, माओवादी केन्द्रले पनि बिचबिचमा गरेको छ। त्यसो हुनाले जो जो सत्तामा गए, शक्तिमा गए, उनीहरूले आफ्ना चाहिँ घोषित कार्यक्रम, सिद्धान्त जे जनतालाई भन्दै आउँछन् त्यो गरेनन्। त्यसो भएर चाहिँ यो लोकतन्त्रमाथि गणतन्त्रमाथि पनि लोकतन्त्र विरोधी गणतन्त्र विरोधीहरूले अमला उठाएको कुरा त्यो हो,
अहिले त त्यो झन् चर्किँदैछ, यो कहाँसम्म पुग्छ?
चर्किएको छ। त्यो चाहिँ अब लोकतन्त्र गणतन्त्रको विकल्प तपाईँ चाहिँ राजतन्त्र होइन कतै पनि। अहिले त्यस खालको ठुलो भ्रम छ। त्यस कारणले चाहिँ मेरो आफ्नो विचार सोध्नुहुन्छ भने अब यो चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ विकल्प चाहिँ राजतन्त्र कुनै पनि हालतमा
विकल्प चाहिँ के हो त? न यी राजनीतिक दलका नेता सुध्रिन सके,
होइन। यो लोकतन्त्र, यो गणतन्त्रलाई चाहिँ उन्नत लोकतन्त्र हो हामीले खोजेको, उन्नत गणतन्त्र हो नि। त्यस कारणले हामी अब फेरि पछाडि फर्कन त सक्दै सक्दैन, सब फर्कनै हुन्न, गलत हुन्छ। यो लोकतन्त्र छ र गणतन्त्र छ र यो लोकतन्त्र गणतन्त्रमा रमाइराखेकाहरूलाई कारवाही गर्ने, तिनलाई पराजित गर्ने जनता हातमा पनि छ नि त।
यी नेताहरूले
तपाईँ लोकतन्त्र गणतन्त्र सिद्धिएपछि 104 वर्षसम्म तपाईँले विकल्प थियो सिरी तिनलाई बदल्छौँ भन्ने कुरा। उनीहरू 28 वर्ष, 30 वर्ष, 31 वर्ष शासन गर्दा पनि हाम्रा बाबु बाजे बराजुले चाहिँ अब मनमन त सोचे होला, तर अब विकल्प पनि चाहिन्छ भन्नेलाई त फाँसी दिए त झुन्डाए तपाईँ चाहिँ लखन थापाहरूदेखि लिएर होइन अरू अरू जो शहीदहरूले भने। त्यस कारणले लोकतन्त्र र गणतन्त्रलाई नि सिद्ध्याएपछि अब पुरानै खालको चाहिँ शासन व्यवस्था ल्याएपछि चाहिँ देश बदलिन्छ, समाज बदलिन्छ भन्ने कुरा चाहिँ अवज्ञानी कुरा हो, गलत कुरा
पुरानो व्यवस्था चाहनेले अलि बढी सक्रियता चाहिँ यिनै राजनीतिक दलका कारण बढाएका हुन् त्यसो भए, त्यही भन्न खोज्नुभएको।
हो। त्यो एउटा त्यो पनि हो। दोस्रो कुरा के हो भने तपाईँले संसारका कहीँ पनि चाहिँ मानव जातिको इतिहास तपाईँले हेर्नुहुन्छ भने तपाईँले फ्रान्सको इतिहास हेर्नुहोस्, त्यहाँ 5 चोटि गणतन्त्र आयो, 5 चोटि गणतन्त्र गयो होइन। अब बेलायतकै पनि कुरा गरौँ होइन, भारतकै पनि कुरा गरौँ। त्यसो हुनाले मानव समाजमा तपाईँको चाहिँ नि जहाँ पनि जहिले पनि चाहिँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण गर्छ, दमन गर्छ, अत्याचार गर्छ, राज्य व्यवस्थालाई चाहिँ दुरुपयोग गर्छ र कुनै न कुनै दिन गएर ती शोषित पीडितहरू फेरि सङ्गठित हुन्छन् र तपाईँको चाहिँ विकल्प खोज्छन्। अब त्यो विकल्प भन्न बित्तिकै आउन्न। टङ्कप्रसादहरूले, पुष्पलालहरूले, गणेशमानहरूले, अब त्यस्तै गरेर तपाईँको गङ्गालालहरूले यो जानिया शासन भएन, यो राणा शासन भएन भन्दाखेरि उनीहरूलाई कति टर्चर गर्ने। त्यति बेलाको समाजले यो हुनै नसक्ने कुरा भन्थे, यो तिमीहरूको यो दुसाहस हो, सूर्यलाई चाहिँ थुक थुकेर चाहिँ थुक पार्न सकिन्छ भनेर उनका चाहिँ बाबुआमाले नाता गोताले हतोत्साही गराउँथे। उनीहरूले त मानेन, उनीहरूले यो दिन देखेका थिए। त्यसो भएको हुनाले समाज बदल्ने कुरा चाहिँ सजिलो होइन। बहुसङ्ख्यक जनताले चाहिँ नि अब बदलिएको परिस्थितिलाई बुझाउन नि गाह्रो हुन्छ। अधिकांश चाहिँ समाज चाहिँ पुरातनवादी हुन्छ। अब 7 सालकै कुरा गरौँ न, 104 वर्षसम्म शासन गरेका मान्छेहरूलाई फेरि चाहिँ ल्याउनु पर्छ भनेर होइन, 7 सालपछि त ठुलो जुल्की मुल्की भयो नि त। उनीहरू नै सत्तामा प्रतिपक्षी भएर आए। त्यसो भएको हुनाले हामीलाई चाहिँ हुन्न भन्ने जस्तो कुरा लाग्छ। तर कहिले कहिले तपाईँको चाहिँ अब प्रतिगमनले पनि विजय प्राप्त गर्छ, त्यो बेग्लै कुरा हो, त्यो चाहिँ अस्थायी कुरा हो। नत्र तपाईँको चाहिँ नि समाज चाहिँ अगाडिबाट पछाडि फर्केर चाहिँ त्यो विज्ञानको त्यो नियम होइन। अब बिचबिचमा ती उतार चढावहरू त्योहरू हुन्छन्, त्यसरी हेर्नुपर्छ हामीले।
अब यो राजनीतिमा अब 19 वर्षदेखि उमेरदेखि भनौँ शिक्षक पेसाबाट कम्युनिस्ट राजनीतिमा लाग्नुभयो।
हो,
शिक्षक नेपालको राजनीतिमा तपाईँका शिष्य छोरा शिष्यको रूपमा चिनिने, जस्तै उदाहरण दिउँ झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभयो। तपाईँ 75 वर्षको उमेरमा उप प्रधानमन्त्री केही समय, थोरै समय उप प्रधानमन्त्री हुनुभयो। जनताका आवाजहरू आफ्नो पार्टी आफ्नो सिद्धान्तका विषयमा आवाज उठाउनुहुन्छ, तर कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छैन, पुग्नु भएन, मुलुकको कार्यकारी पदमा पुग्नु भएन, जो कि तपाईँको शिष्य 76 सालमै प्रधानमन्त्री भइसक्नु भएको थियो। अब टेम्पो चढ्नुहुन्छ, कति पटक त मैले नै भेटेको छु टेम्पोमा। अब हजुरले चिन्नुहुन्न, अब हामीले चिन्छौँ, अनि त्यसपछि अब त्यही अनुसार अब भलाकुसारी हुन्छ। यो उमेरमा आइपुग्दा तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्छ कि लाग्दैन, मैले राजनीतिमा अलिकति म पछाडि नै भयो कि क्या हो, मुलुकको राजनीतिक परिवेश त प्रधानमन्त्री नै हुने, आफ्ना नीति नियम कार्यान्वयन गर्न कार्यकारी पदमै पुग्ने भन्ने किसिमले गएको छ अहिले पनि, हिजो पनि थियो। अब केही कहिलेकाहीँ घर परिवारको प्रेसर, कहिलेकाहीँ आफैले सोच्दा तपाईँलाई त्यस्तो महसुस भएको छ कि छैन?
छैन। अब काम गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा परिस्थितिले तपाईँको चाहिँ एउटा पदमा पुर्याउने एउटा कुरा हो।
त्यस कारणले हाम्रो जस्तो यो निम्न पुँजीवादी समाजमा बिग्रेकै के हो भन्दाखेरि मैले चाहिँ समाजमा त्याग गरेँ, तपस्या गरेँ, जेलखान बसेँ, दुःख पाएँ, त्यसको मैले साउ ब्याज उठाउनु पाउनुपर्छ भन्ने जो प्रवृत्ति हो नि, अवसरवादी प्रवृत्ति, त्यसका कारणले त म चाहिँ यो समाजमा यति चाहिँ समस्या छ। तपाईँले प्लेटोको किताब त पढ्नु भएको छ, नेताहरू कार्यकर्ताहरू तपाईँ चाहिँ दार्शनिक हुनुपर्छ, उनीहरूले यो चराचर जगत बुझ्ने कुरा, आफूले चाहिँ काम गर्नु भनेको चाहिँ आफ्नै लागि, आफ्नै परिवारका लागि, आफ्ना नातागोताको लागि, आफ्ना नजिकका मान्छेको लागि गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो, त्यो घातक प्रवृत्ति हो। तपाईँले पूर्वीय दर्शनका चाहिँ विद्वानहरूको पुराना चाहिँ शास्त्रहरू पढ्नुहोस्, इतिहासहरू पढ्नुहोस्, नयाँ चाहिँ अब समाजका आधुनिक समाजका नि कतिपय दार्शनिकहरूका चाहिँ किताबहरू तपाईँ पढ्नु के पाउनुहुन्छ? जब कुनै मान्छेले कसैले आफूलाई केन्द्रमा राखेर, आफ्नो परिवारलाई केन्द्रमा राखेर, आफ्ना नाता गोतालाई केन्द्रमा राखेर केही काम गर्छ, राजनीति गर्छ, केही गर्छ भने त्यो तपाईँको चाहिँ त्यो राम्रो कुरा होइन। त्यो त तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। पुराना पुराना हामीले चाहिँ अब जोगीहरू महर्षिहरू तिनका नि त कथा पढ्छौँ नि त, होइन? अब एउटा साधारण जोगीले तपाईँ चाहिँ आफ्नो परिवार छोडेर हिँड्छ, उसको आस्था के हुन्छ भने म चाहिँ अब यो निजी फाइदा निजी व्यवहार म लाग्दिनँ, अब म अब मेरो आफ्नो कुल, त्यो उसले त्यो विचारमा ऊ तपाईँ होल टाइमर, त्यो उसले के सोध्छ भने मैले 21 कुल तार्छु भन्छ, त्यसै तार्नु त तर्दैन, तैपनि उसले त्याग तपस्या त गरे हुन्छ नि, माग्दै खान्छ, भिक्षा माग्छ, त्यो बेलुका लगेर खान्छ। उसलाई 5 करोड पर्ने गाडी पनि चाहिएन, उसलाई चाहिँ करोडौँ पर्ने चाहिँ महल पनि चाहिएन, कहीँ ऊ बस्छ, तैपनि उसलाई सन्तोष। केले सन्तोष छ भने मैले यो त्याग तपस्या गरेर म चाहिँ स्वर्ग जान्छु भन्ने आशा छ उसलाई, म आफूमा जान्न अरूलाई पनि तार्छु भन्ने छ। ठिक त्यस्तै सामाजिक काम गर्ने मान्छे, समाज परिवर्तन गर्ने मान्छे, त्यो मान्छे पहिले बदलिनुपर्छ। बदलिनु भनेको कुरा के हो भने तपाईँले जे काम गर्नुहुन्छ तपाईँलाई केन्द्रमा राखेर। अहिलेसम्म बिग्रेको त त्यो हो नि, तपाईँले भन्नुभयो नि, तपाईँ मेरा चेला त होइनन् कोही पनि, सबै साथीहरू हुन्, होइन? तपाईँले चेलाको कुरा गर्नुभयो, चाहे झलनाथको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस्, अरू नै कुरा गर्नुहोस्, हामी साथी हौँ। त्यस कारणले उनीहरू माथि माथि पुगे, तपाईँलाई तल पर्दाखेरि चाहिँ माथि पुग्न पाइन्न भन्ने चिन्ता लाग्दैन भन्नुभयो नि घुमाहरूले, मलाई पटक्कै लाग्दैन।
जुन राजनीतिक शैली भनौँ, जुन जीवनशैली अपनाउनु भएको छ, तपाईँलाई घरबाट, घर परिवारबाट, तपाईँको घर परिवारबाट गुनासो आउँछ कि आउँदैन?
आउनु
जस्तै अहिले भनौँ कि के समयदेखि नै झेलिराख्नु भएको छ, जस्तो जीवन सङ्गिनी उहाँ बिरामी हुनुहुन्छ, अब छोराहरू बुहारीहरूको पनि गुनासो होला, पारिवारिक गुनासो तपाईँको राजनीतिक जीवनमा पारिवारिक गुनासो कति आएको छ र त्यसले राजनीतिक बाटो जुन बाटो लिनुभएको छ त्यसलाई कतिको अलि डिस्टर्ब गर्ला अथवा असर पर्ला जस्तो भएको छ कि छैन?
बानी परिसक्यो नि घरमा। हरेक मान्छेको जीवनमा त्यस्ता गुनासा त आइरहन्छ, त्यही गुनासोलाई क्रस गर्न नसकेरै मान्छे फस्छ, बिग्रन्छ मान्छे।
तपाईँलाई पछुतो त छैन किन यो 60 वर्षको राजनीतिमा मन्त्री किन भएछु बेकारमा भन्ने, मन्त्री चाहिँ किन भएछु भन्ने पछुतो त छैन?
हेर्नु कति होइन, मेरो चाहनाले लौ मलाई मन्त्री बनाउनु पर्यो भनेर बिन्ती पत्र कसैले लेखेर भयो आफू, म आफू बसे पार्टीले चाहिँ जानुपर्ने भयो।
त्यति
हामीले आफ्नो संविधान हामी आफै जारी गऱ्यौँ, नाकाबन्दी गऱ्यौँ, 5 पटक भइसक्यो यसपालिदेखि नाकाबन्दी भयो।
नाकाबन्दी भोग्यौँ, नाकाबन्दी भोग्यौँ
त्यस कारणले तपाईँले बाहिर बसे मात्रै कुरा भएन, अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्थ्यो त 2 महिना हो मलाई चाहिँ सरकारमा, हाम्रो पार्टीलाई सरकारमा सामेल गर्न बल गर्यो।
केपी शर्मा।
सबै मन्त्रालय सकिए, जो चाहिँ गयो गुज्रियो मन्त्रालय किन भन्थे हाम्रै साथीहरूले कतिपयले। त्यो भनाइको अर्थ के भयो भने मालदार मन्त्रालय छुट्यो भने हो त।
त्यो साथीहरूले त्यसो भनेर उनीहरूले त्यो छुट्यो।
केही साथीहरूले भनेको हो, केही काम
जनमोर्चामा त्यस्ता मान्छेहरू पनि छन्, जनमोर्चामा त्यस्ता मान्छेहरू पनि छन्।
जहाँ पनि हुन्छ नि त्यस्तो, जनमोर्चा मात्रै हुन्छ, यहाँ हुन्नन् मान्छेहरू, हुन्छन् नि त हुन्छ। आफूलाई केन्द्रमा राख्ने मान्छे हुन्नन्, मानव त्यो स्वभाव हो नि। त्यो स्वभावले, त्यो आचरणले, त्यो व्यवहारले समाजमा कति घाटा पुगेको हुन्छ। त्यसो भने मैले भनेको कुरा के हो भने सरकारमा जाने भएपछि समयमै जानुपर्छ, अलि राम्रो चाहिँ काम देखाउन सकिने मन्त्रालय लिनुपर्छ भन्ने सुझाव पार्टी बुझाएर आएको थियो। मैले आफैले पनि जानुपर्छ भन्यो भने जाम ठिकै छ, मलाई नपठाइयोस्, अरू कसैलाई पठाउनु भन्ने कुरा आयो। किनभने मलाई त्यो अनुभव पनि छैन, मलाई त्यो चाहना पनि छैन, त्यहाँ गएर गर्न केही दिन्नन् भन्ने पनि मलाई थाहा थियो। थाहा थियो अनि बाहिर बसेपछि
केही गर्न सकिनँ भन्ने पनि छ अहिले, केही गर्न सकिनँ भन्ने अहिले पनि छ हजुरलाई।
एउटा ऐन त ल्याए त सहकारी ऐन,
एउटा ऐन ल्याउनु भयो,
त्यति त भयो। अनि के जाने त्यहाँ गएर भन्दाखेरि चाहिँ अझ प्रष्ट भए, राज्य सत्तामा जान मरिहत्ते गर्ने, सोर्स फोर्स लाउने सबै गर्नुको कारण के रहेछ भन्ने कुरो त मैले बुझेँ त।
के रहेछ त्यो कारण?
जो त्यहाँ जानुभन्दा पहिले जोसँग मेरो इन्टिमेसी थियो नि अत्यन्त, उहाँहरूसँग त मेरो त बिग्रियो त व्यवहार त त्यहीँ गए, नाता बिग्रियो त, मैले त देखेँ त। त्यसो भएको हुनाले त्यहाँ गएर चाहिँ बेफाइदा भएन। फेरि मलाई जान मन लागेर जाने भए त पञ्चायती कालमा मलाई असाध्यै डिमान्ड थियो नि पञ्चहरूको। म त त्यो खोला टोलाकै त पढे लेखेको मान्छे, टाढो मान्छे भनौँ न एक प्रकारले, म लाटै भए पनि त्यहाँ त सबैले मान्थे। मलाई त्यो पञ्चायती व्यवस्थाको पक्षमा उपयोग गर्न त खोज्यो होला नि त्यति बेला पनि। मेरो आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा भएको भए त त्यो स्कुलको मास्टरी नै छोड्ने थिइनँ नि। हाई स्कुल हेडमास्टर छोड्दाखेरि मेरा घरका बाजे बजै मामा मावली सबैले कति गाली गरे। त्यस कारण मेरो आफ्नो इच्छामा म कहिले पनि हिँडिनँ, निजी इच्छामा। हेर्नुहोस्, पार्टीमा लागियो, अब पार्टीमा लगाएपछि पार्टीले जे निर्णय गर्यो, जे जिम्मा दियो, अहिलेसम्म त्यही चाहिँ बोकिरहेको छु, मैले गरिरहेको छु।
तपाईँको यो दीर्घ राजनीतिक यात्रामा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ के थियो?
सबभन्दा ठुलो चुनौती तपाईँको चाहिँ नि आफूलाई चाहिँ निरन्तर राष्ट्र र जनताको पक्षमा चाहिँ उभ्याइरहने चुनौती हुन्छ। मलाई मात्रै होइन, सबैलाई हुन्छ। मान्छे ढल्छन् धेरै।
यसै क्रममा चाहिँ आजका हामी जस्ता युवाहरूलाई राजनीतिकमा आउनको लागि के सन्देश दिनुहुन्छ तपाईँले?
अब हाम्रो चाहिँ अहिलेसम्म हामी चाहिँ आयौँ, अब हामी त डाँडामा थियो घाम जस्तो भइसक्यौँ नि, जुनसुकै बेला अस्ताउँछौँ। त्यस कारणले अहिलेको नयाँ पिँढीले तपाईँ चाहिँ राजनीति गर्नु हुँदैन, यो त अरूले गर्ने हो। नयाँ पिँढीले त तपाईँ चाहिँ बरु विदेश जाने हो, धनै कमाउने हो भन्ने जुन प्रवृत्ति छ, शिक्षा प्रणाली छ, त्यो गलत हो। त्यस कारणले विद्यार्थीहरूले पनि चाहिँ नयाँ पिँढीले पनि तपाईँ चाहिँ राजनीति गर्नुपर्छ। कस्तो राजनीति गर्नुपर्छ भने के सही हो के बेसही हो, बहुसङ्ख्यक जनताको हित जुन प्रणालीमा हुन्छ, जुन सिद्धान्तमा हुन्छ, जुन दर्शनमा हुन्छ, त्यसलाई चाहिँ पढ्नुपर्छ, बुझ्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। म आफै पनि विद्यार्थी राजनीतिबाट आएको, म विद्यार्थी थिएँ, कहीँ जुलुसमा, आन्दोलनमा, सङ्घर्षमा जान्थेँ म राष्ट्रियताको प्रश्नमा। त्यो 17 सालको चाहिँ प्रतिगमन हुँदाखेरि म आफै वारेन्टेड थिएँ त्यत्रो त्यति बेला भन्नु नि, जबकि म एसएलसी दिन पाएको थिएँ। त्यसो भएको हुनाले नयाँ पिँढीमा अहिले छरिदिएको विषादी के हो भने राजनीतिमा लाग्नु गलत हो, राजनीति गर्नु हुँदैन भन्नु पनि त्यो खतरनाक राजनीति हो। राजनीतिमा लाग्नुपर्छ र तपाईँको चाहिँ बहुसङ्ख्यक जनताले राजनीति जुन देशमा लाग्छन्, बुझ्छन्, त्यहाँ अल्पसङ्ख्यकहरूले मनपरी गर्न पाउन्न, छेकिन्छ। त्यस कारणले शासकहरूले, शोषकहरूले हरेक किसिमले के गर्छन् भन्दा चाहिँ राजनीति त केही मान्छेको काम हो, सबैले गर्न नि हुन्न, सबैले बुझ्न नि हुन्न, त्यो त लाग्न हुन्न भनेर उनीहरूले आफ्नो अल्पसङ्ख्यक शोषकहरूले आफ्नो बाटो सुरक्षित गराइराखेको। त्यसबाट नयाँ पिँढी सतर्क हुनुपर्छ।
हजुर, कम्युनिस्ट आन्दोलन 2014 सालदेखि चाहिँ हजुरको राजनीतिक यात्रा सुरु भयो। त्यसपछि पञ्चायती व्यवस्था आयो, त्यसपछि 45-46को आन्दोलन, त्यसपछि 62-63को आन्दोलन आयो, त्यसपछि देशमा गणतन्त्र आयो। यो बिचमा हजुरसँगको सहकार्य गर्ने अब नेताजीहरू भनौँ, उहाँहरूको जिन्दगी कायापलटै भएछ। तर तपाईँले चाहिँ किन यस्तो साधारण जीवनशैली रोज्नु, जस्तो तपाईँहरूसँग हिँड्ने नेताजीहरू ठुल्ठुलो कार छ, उहाँहरूको सेक्युरिटी गार्डहरू उहाँ सँगसँगै हिँड्नुहुन्छ, गाडीबाट झर्दा ढोका खोलिदिने मान्छेहरू छ उहाँसँग। हजुर साधारण टेम्पोमा हिँड्नुहुन्छ, हामी जस्तो साधारण जनताको हिसाबले हिँड्नुहुन्छ। हजुर त ठुलै पदमा पुगेको मान्छे हो, उप प्रधानमन्त्री भइसकेका मान्छे, हजुरको जीवनशैली किन यस्तो भयो?
मेरो पार्टीको शिक्षा हो, मेरो पार्टीको अभ्यास हो, मेरो पार्टीले बनाएको यस्तो। म चाहिँ आफ्नो किसिमले आफ्नो विचारले है, मलाई आफ्नो पार्टीले जे दर्शन सिकायो, जो आचरण सिकायो, जो बानी व्यवहार सिकायो, अहिले पनि मेरो सांसदको तलब पार्टीले बुझ्छ। पत्याउनुहुन्छ तपाईँहरू? म पहिले सांसद नहुँदाखेरि जसरी पार्टीले चाहिँ वेज भन्नु न बाटो खर्च दिन्थ्यो, यताउति दिन्थ्यो, म सांसद त चारचोटि भइसकेँ। त्यसो हुनाले जब तपाईँले आफूलाई अरूको भन्दा
अहिले चाहिँ खर्च कति दिन्छ दाइ पार्टीले? पार्टीले खर्च कति?
अङ्क त तपाईँलाई मैले बताउनु, मलाई आवश्यक खर्च, आवश्यक यहाँ काठमाडौँमा बस्नु मिल्ने खर्च माया दिन्छ, बढी चाहिँ दिन मिल्दैन। पार्टी नै चलाउनु पर्छ नि, म आफै अध्यक्ष हो नि। अनि मैले ल्याएको तलब भत्ता सबै मैले लुणाउने, पार्टी कसले चलाउँछ नि, केले चलाउने? माग्नु पऱ्यो, ठग्नु पऱ्यो, घुस खानु पऱ्यो, होइन? त्यसो भएको हुनाले तपाईँ जब भन्नु न, तपाईँले होचिमिनको पनि इतिहास पढ्नुभयो भने होचिमिन राष्ट्रपति भए, उनले घर छोडेको चाहिँ 20 वर्षपछि मात्रै उनले आफ्नो आँगनमा टेके, आफ्नो जन्मेको घर। ल भन्नु न, 20 वर्षपछि त्यस्तो मान्छ जोतोले। अनि उनी राष्ट्रपति भएर के गरे भने दिउँसो काम चाहिँ राष्ट्रपति भवन गएर सबै गर्ने, बेलुका बस्न त्यही आफ्नो छाप्रा आउने। फेरि तपाईँले चाहिँ अरू पनि पूर्वीय दर्शनमा पनि तपाईँले देख्नुहुन्छ, सरकारी काम गर्दाखेरि सरकारी बत्ती बाल्ने होइन चाणक्यले, अनि आफ्नो काम गर्दाखेरि सरकारी बत्ती निभाएर चाहिँ नि आफ्नो बत्ती बालेर आफ्नो काम गर्ने।
चाणक्य।
अनि आउने एकजना पाहुनाले सोध्यो, अहिले भर्खर तपाईँले एउटा बत्ती बाल्नु भएको थियो, अहिले फेरि त्यो अहिको बत्ती चाहिँ निभाएर फेरि अर्को बत्ती बाल्नुभयो, यो के कारण हो भने आएको मान्छेले। अनि चाणक्यले हाँसेर जवाफ दिए, अहिले तपाईँ आउने बेला मैले सरकारी काम गरेको थिएँ, मैले सरकारी बत्ती बालेको थिएँ, अब तपाईँसँग आएपछि मेरो प्राइभेट काम भयो। अब त्यसो भए त्यो सरकारको चाहिँ जनताको भनौँ न सरकार भनेको, अब त्यो बत्ती निभाएँ मैले चाहिँ मेरो तेल खर्च गरेर अब तपाईँसँग कुरा गर्दै मेरो प्राइभेट बत्ती बोल्यो भने। पूर्वीय दर्शनमा हेर्नुहोस्, पश्चिमा दर्शनमा हेर्नुहोस्, कयौँ त्यस्ता कुराहरू छन्। अहिलेको नयाँ पिँढीलाई त्यो सिकाउने लन्ठो कसैले गर्दैन। अहिलेको नयाँ पिँढीलाई सिकाउनु त के हो भने जसरी भए पनि अङ्ग्रेजी खाऊ, अङ्ग्रेजी सिक, सकेसम्म अमेरिका जाऊ, सक्दैनौ भने चाहिँ अस्ट्रेलिया जाऊ, जापान जाऊ, क्यानाडा जाऊ। अहिले नयाँ पिँढीलाई बढीभन्दा बढी सिकाउने कहाँ हो त्यस्तो त्याग तपस्या? राष्ट्रको लागि चाहिँ काम गर्नुपर्छ, बुझ्नुपर्छ, पढ्नुपर्छ। मैले आफैलाई विद्यार्थी 7 वर्ष म नि मास्टर भएँ नि त, प्राइमेरीमा भएँ, मिडिलमा भएँ, हाई स्कुलको हेडमास्टर भएँ, यही पढ्दा 10 महिना पढाएँ। मैले चाहिँ जहिले पनि मेरा विद्यार्थीहरूलाई मातृदेव भव भने, पितृदेव भव भने। अहिले हाम्रा बाबुआमा हालत के छ बुढो पुरानो ल भन्नुहोस्, त्यो जानेको छोड्नेको त कुरा होइन नि त्यो त, त्यस्तो बनाइयो। त्यसो भएर मैले जहिले पनि तपाईँको चाहिँ आफूले पढाउने विद्यार्थीहरूले पञ्चायतको निरङ्कुश व्यवस्थामा पनि देश कसले शोषण गरिरहेछ पढाउँथेँ मैले। विदेशीहरूले कसरी यहाँ चाहिँ देशमा चाहिँ यहाँका शासकहरूलाई खेलाउँछन्, यहाँको प्राकृतिक साधन स्रोतमाथि उनीहरूले कसरी कब्जा गर्छन्, अनि त्यो प्राकृतिक साधन स्रोत उनीहरूलाई कब्जा गर्न दिएर अनि यहाँका शासकहरूले के फाइदा गर्छन् भन्ने कुरा मैले चाहिँ विद्यार्थीलाई पढाउँथेँ, मास्टरहरूलाई पढाउँथेँ, तिनका आमाबाबुलाई पढाउँथेँ।
अहिले त विदेश जाने त्यो जुन लहर छ नि, त्यो त यी नेताका कारण यस्तो भयो भन्छन्। तपाईँले बाबुआमा अभिभावकलाई दोष लाउनुभयो।
होइन होइन, यो प्रणालीले यस्तो गरायो नि। यहाँ कल कारखाना नखोल्ने, उद्योग धन्दा नखोल्ने, खाने फ्याक्ट्री नखोल्ने
हिजो हजुरले पद्मोदय पढाउने बेला मातृदेव भव भनेर पढाउनु भयो, त्यो बेला
हो। अहिले अमेरिका जाने भव हो अहिले।
त्यो चाहिँ यो नेताका, त्यो चाहिँ अहिलेका राजनीतिक दलका नेता खास गरी सत्तामा जो पुगिरहेछन्।
हो हो, त्यो तपाईँ पहिले तपाईँको चाहिँ नि समाज ध्वस्त पार्नुको लागि शिक्षा प्रणाली ध्वस्त पारिदिनुपर्छ। नेल्सन मण्डेलाले भनेको कुरा एउटा त्यो हो नि महत्त्वपूर्ण कुरा। नेल्सन मण्डेलाले के भनेका छन्, ब्रिटिसरहरू आए, दक्षिण अफ्रिका चाहिँ प्राकृतिक साधन स्रोतले धनी देश, उनीहरूले हामीलाई आँखा चिम्लन लाए, हाम्रा हातमा बाइबल राखिदिए, हामीले बाइबल समायौँ।
हामीले बाइबल चाहिँ आँखा खोलेर हेर्दाखेरि हाम्रो हातमा बाइबल, हाम्रो देशमा चाहिँ विदेशीहरूको उहिरो कब्जा दक्षिण अफ्रिका भनेर।
तपाईँको शिष्यहरूले देशको नेतृत्व गरे, फेरि अवस्था चाहिँ यहाँ ल्याइ पुर्यायो, सिकाउनु त त्यस्तो राम्रो सिकाउनु भयो रहेछ।
होइन होइन, कसैले त्यो सिकेर सधैँ त्यसलाई पालन गर्छ र? ल भन्नु न, जसले जे सिक्यो त्यसले सधैँ त्यो बाटो हिँडिरहन्छ, आफ्ना छोराछोरी त हिँड्दैनन्, त्यस कारण त्यो हिँड्दैन। मैले त मूलभूत कुरा पो गरेँ त। तर त्यस खालको बाटो चाहिँ शासकहरू, समाजको अगुवा गर्नेहरू चाहिँ हामी हिँड्यो बाटो नहिँड्ने समाज कसरी परिवर्तन हुन्छ? हुनै सक्दैन,
सर अनि अहिलेको यो अवस्था चाहिँ कस्तो छ भन्दाखेरि एकचोटि लाएको लुगा चाहिँ फेरि फेरि लाइँदैन क्या, दुई तिनचोटि लायो अब यो लाइँदैन भनिन्छ। हजुर त अब 56 सालमा पहिलोपटक सांसद हुँदा लाएको लुगा पोसाक अहिलेसम्म लाउँदै हुनुहुन्छ, त्यतिखेर त हामी जन्म्या पनि थिएन होला होइन। त्यो पोसाकप्रतिको माया चाहिँ किन यति धेरै र अहिले हरेक नयाँ नयाँ प्रोग्राममा जाँदा सुट प्यान्ट फेरि फेरि जाने त्यस्तो रहर चाहिँ हजुरलाई लागेन सर?
लागेन। मलाई चाहिँ आङ ढोक्नुपर्छ भन्ने लाग्यो, नाङ्गे हिँड्न भएन। त्यस कारणले मलाई चाहिँ धेरै जसोलाई के हो भन्दाखेरि चाहिँ धेरै लुगा भयो भने, धेरै जुत्ता भयो भने, चिल्ला गाडीमा चढ्न पाएँ आफू, फेरि समाज चढ्नुपर्छ भन्ने होइन, त्यो विकृति हो नि। तपाईँले त्यो तपाईँले चाहिँ नयाँ फेरि फेरि लुगा लाउन, नयाँ फेरि फेरि गाडी चढ्न, नयाँ नयाँ चाहिँ महलमा बस्न त तपाईँले चाहिँ सोझै काम गरेर तपाईँ सक्नुहुन्न। त्यस कारणले जसले आफूलाई केन्द्रमा राख्छ होइन, जसले आफूलाई केन्द्रमा राख्छ ऊ सांस्कृतिक रूपले नि विचलन हुन्छ। मलाई कसले चाहिँ अब तैँले त छोत्रो लुगा लाउँछस्, फाटे जुत्ता लाउँछस् भनेर मलाई कसले हेला अपमान गर्छ र भन्नु? तपाईँलाई त्यसमा त केही घृणा छैन अहिले पनि। त्यस कारणले अब त्यो स्ट्यान्डर्ड, समाजको स्ट्यान्डर्ड नबढिकन कुनै व्यक्ति विशेषको स्ट्यान्डर्ड बढेर त भएन नि। ल भन्नु, राणाकालमा सामन्ती व्यवस्था थियो, एउटा चाहिँ जमिनदारहरूको भागमा 20,000, 10,000, 15,000, 50,000 बिघा जमिन हुन्थ्यो।
सर अनि अहिले हजुरसँग चाहिँ यस्तो गर्ने भने चाहिँ कति जोड जति लुगा होला त?
खै मसँग त अहिले मस्तै लुगा छन्, तपाईँलाई थाहा छ।
हजुर
फेरि मैले आफूले भन्दा पनि अब नातापाता छन्, छोराछोरी हुन्छन्, उनीहरूले चाहिँ लुगा ल्याइदिन्छन्। मलाई चाहिँ लुगा छन्, जुत्ता छन्, मलाई त्यस्तो चिन्ता छैन, अहिले ढुक्क छु।
56 सालमा किनेको लुगा अहिलेसम्म छ, 56मा किनेको लुगा अहिलेसम्म छ कि
किन्न हुन् नफाटन्जेल मैले फाल्दै फाल्दिनँ, मैले धुन लाउँछु, धुन्छु, आफै धुन्छु।
यो अघि तपाईँले भन्नुभयो कि राजनीतिमा अहिले युवाहरूलाई आउन नदिनको लागि अलिकता राजनीतिक दलकै नेताहरू नेतृत्वहरूले चाहिँ षड्यन्त्र गरे भन्ने जुन तपाईँ त्यो एङ्गलबाट बोल्नुभयो। कुनै बेला तपाईँ 14 सालमा तपाईँ राजनीतिमा होमिँदै गर्दाखेरि त्यो बेलाको परिवेश के थियो, के कुराले तपाईँलाई इन्सपायर गर्यो? तपाईँ स्कुलमा पढाइरहेको टिचर एक्कासी राजनीतिमा आउनुपर्ने, टिचर भइसकेपछि त तपाईँ अहिलेसम्म तपाईँ मजाले भत्ता खाएर बस्नुपर्ने अथवा त्यो पेन्सन खाएर बस्नुपर्ने अवस्थामा तपाईँलाई त्यो 14 सालमा के कुराले ट्रिगर गरेको थियो, के कुराले इन्सपायर गरेर तपाईँ राजनीतिमा होमिनु भयो?
पेन्सन?
होइन, मैले चाहिँ 14 सालमा विद्यार्थी अवस्थामा नै विद्यार्थीकै सङ्गत भयो मलाई। त्यति बेला पनि नेपालमा चाहिँ सक्रिय राजतन्त्र थियो, निरङ्कुशै राजतन्त्र थियो। मलाई कुनै त्यस्तो एकजना क्लासमा पढ्ने विद्यार्थी फेला पर्यो जसले तपाईँको चाहिँ त्यति बेलाको समाज त्यसलाई बदल्नु पर्ने सिद्धान्त दर्शन त्यतातिर चाहिँ मलाई उसले चाहिँ मोड्यो। त्यो सङ्गतले म चाहिँ नि त्यो जुन बाटो म हिँडिराखेको थिएँ नि, खाओ पियो मोज गरो भन्ने मात्रै बाटो होइन, त्यो बाटोबाट मलाई चाहिँ अरू चाहिँ नयाँ बाटोमा लैजा, त्यो एउटा मार्क्सवादी दर्शनले मलाई चाहिँ प्रभावित पार्यो।
शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो, त्यो जेनेरेसनलाई तपाईँले त्यो अनुसारको शिक्षा दिइराख्नु भएको थियो जसले चाहिँ परिवर्तन अथवा देशको विकास अथवा देशको शिक्षा, स्वास्थ्य, रोजगारमा उनीहरूको भूमिका राम्रो हुन्थ्यो। तर राजनीति नै तपाईँले किन रोज्या? शिक्षकले राजनीति किन रोज्या?
होइन, सबै नीतिको मूल नीति राजनीति हो। राजनीति ठिक नभइकन चाहिँ कुनै पनि नीति ठिक हुन्न। हामीले गर्नुपर्ने कुरा त्यो। त्यसो भएर चाहिँ छोराछोरीलाई राजनीति गर्नुहुन्न है भनेर जान अन्जानमा चाहिँ उनका आमाबाबुलाई सिकाइराखेका हुन्छन् शासकहरूले, शोषकहरूले। राणाहरूले तपाईँ चाहिँ स्कुलै खोल्न नदिने, कोही पढेर बाहिर आयो भने त्यसमा निगरानी राख्ने किन हो तपाईँ चाहिँ? सबै नीतिको मूल नीति राजनीति हो। त्यो राजनीतिलाई नै सिद्ध्याएपछि तपाईँ चाहिँ बल्ल अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि रजाइ गर्न पाइन्छ, लुट्न पाइन्छ, शोषण गर्न पाइन्छ। त्यस कारणले त्यो राजनीतिबाट जब मान्छे विमुख हुन्छ ऊ माथि जे गरे पनि हुन्छ।
अब त्यसो भए त्यो राजनीतिबाट त्यहाँदेखि यहाँसम्म आउँदाको राजनीति र तपाईहरूले त्यो बेला राजनीति गर्दाखेरि बोलेका बाचा र त्यसपछिका परिवर्तनहरूलाई आत्मसात गर्दै यहाँसम्म आउँदाखेरि अहिले जुन तपाईँ 14 सालमा जसरी तपाईँलाई इन्सपायर गर्यो राजनीतिमा, अहिले प्राय गरी युवाहरूलाई त्यो इन्सपायर छैन राजनीतिप्रति, वितृष्णा छ। किनकि यिनै नेताले हामीलाई बलिको बोको बनाए, आश्वासन बाँडे, केही पनि गरेनन् भनेर जुन खालको अहिले आवाज सुनिन्छ समाजमा, तपाईँले भन्नुभयो नि अघि अफियरमा कुरा गर्दाखेरि समाज बदल्नको लागि चाहिँ राजनीति बुझ्नुपर्छ र राजनीतिले समाज बदल्छ। तर यो समाजलाई बदल्यो कि विकृत बनायो कि साँच्चीकै यो समाज चाहिँ यही अवस्थामा जाँदैछ जसका कारण देश बर्बाद हुँदैछ?
पहिलेको तुलनामा म चाहिँ राजनीतिमा लाग्ने बेलामा मैले पढ्ने बेलाको चाहिँ भन्दा अहिले धेरै परिवर्तन भएको छ, अहिले धेरै बदलिएको छ। हामीले जे हुनुपर्ने हो त्यो नपाएर पो चिच्याएका छौँ त। ल भन्नुहोस्, मेरो बुवा चाहिँ यहीँ गलकुटे राजा कहाँ भान्से हुनुहुन्थ्यो नक्साल। अनि म काठमाडौँबाट चाहिँ जाँदाखेरि उहाँले मलाई सोध्नुहुन्थ्यो कति दिनमा आइस माइला भनेर। म त पोखराबाट जान्थेँ हिँडेर 3 दिनमा घर, 3.5 दिनमा। अनि बुवा तपाईँहरू पनि काठमाडौँ बस्नुहुन्थ्यो, कति दिनमा आउनुहुन्थ्यो? उहाँ म त 13 दिन घर आइपुग्थेँ भन्नुहुन्थ्यो बुवा। काठमाडौँबाट झोलामा कसौडी राखेर त्यहाँ ताप्के राखेर जहाँ पानी पाइन्छ त्यहीँ पकाएर खाएर 13औँ दिनमा लागेको। अहिले म मेरो घर चाहिँ जानु पऱ्यो बागलुङ भने म एकै रातमा जान्छु। यहाँबाट हिँड्ने बेला टिकट काटेपछि भोलि बिहान म आउँछु है खान भन्यो भने बिहान चिया खाने बेलामा पुग्छु। यहाँ अहिले केही भयो होइन, उहाँ चाहिँ खालि नेगेटिभमा कुरा हुन्छ नि, जति हुनुपर्ने हो त्यो भएन। ल भन्नु न, अब 13 दिन पैदल हिँडेर चाहिँ बा जानुभयो, म आज चाहिँ 10 घन्टा 9 घन्टा चाहिँ मेरो घर पुग्छु भने त त्यो भौतिक विकास त भएछ नि मकै, होइन? अब त्यति बेला अब गाउँघरमा पहिलो मैले एसएलसी दिएर गएको भएपछि त्यो एउटा खोलै हल्लो हेर्नु, धेरै पढेर आयो एउटा मान्छे, दिएको छु जम्मा एसएलसी, रिजल्ट निक्लिएको छैन। अब अहिले त्यहाँ मेरो त्यो खोला टोलामा हजारौँ भइसके पढे लेखेका मान्छे डिप्लोमा त।
ठिक छ, यहाँले यही प्रसङ्ग उठाउनु भएको छ, गलकोटे राजाको भान्से यहाँको बुवा, यहाँलाई माइलो पनि भन्छन् गलकोटतिर।
म हो हजुर भन्छन्,
अनि तपाईँ पनि नक्सालमा गलकोटे दरबार थियो त्यति बेला, तपाईँ पनि बुवासँग पछि लागेर यहाँ आउनुभयो,
पछि लाएर होइन बुवा लिएर आयो
लिएर आउनुभयो। अनि त्यहाँ तपाईँले पनि भाँडा माझ्नुभयो,
माझे नि त।
दुःख पाएँ भन्ने कुरा तपाईँको कतै केही कुराहरू पुराना कुराहरू पढ्न पाइन्छ।
हो
अनि तपाईँले आमालाई पत्र लेख्नु भएको थियो अरे, त्यो पत्रमा चाहिँ के थियो ठ्याक्कै भनिदिनुहोस् न।
लेखेँ पत्रमा। के थियो त्यो पत्रमा भने यहाँ म चाहिँ पढ्न बुवा ल्याउनु भएको नि है, म घरबाट चाहिँ बागलुङ बजारमा नुन लान आएको, उताबाट 10 पाथी गहुँ बोकेर ल हेर्नुहोस्। त्यति बेला एक प्रकारको बाटर सिस्टम थियो, गहुँले चामलले भटमासले यस्तो चाहिँ अन्नले चाहिँ अरू चिज छाट्ने एक प्रकार बाटर सिस्टम भन्नु न। त्यो गहुँ ल्याएर त्यहाँ बागलुङ बजारमा आएर गहुँसित नुन छाटेर घर जान आएको म त इन्डियन सेनामा भर्ती हुनलाई एक नम्बर ठहरिएको थिएँ। गल्लाले नापेर अब चाहिँ दसैँपछि पूर्णिमाको दिन चाहिँ उता इन्डियातिर जानेमा 32 जना थियौँ हामीहरू, 32 जनामा म एक नम्बरमा कि 2 नम्बरमा परेको थिएँ, योग्य लायक भनेर। छाती नापेर पाखुरा हेरेर तिघ्रा नाप्ने न हो त्यहाँ, बुद्धि नाप्ने होइन। त्यसपछि त्यति बेला गलकोटे राजाको राज्य उन्मूलन भएको थियो। अब त्यहाँ राजाहरूले उनीहरूले के गर्यो भने चाहिँ ठिक छ राज्य त उन्मूलन भयो अब सकिहाल्यो, त्यही राज्यमा चाहिँ अहिलेको छ नि सेवा केन्द्र, त्यहाँ देवानी चाहिँ सम्म अड्डा चाहिँ त्यहाँ राख्न पर्यो भनेर एउटा डेलिगेसन आउने भयो त्यहाँबाट, हाम्रो त्यो गलकोटबाट आउने बेलामा चाहिँ नि मेरो बुवा पनि त्यो गलकोटे राजाको चाहिँ 2 वर्ष भान्सी भएको हुनाले, अब अलिकति टाँठो बाठो भएको हुनाले मेरो बुवालाई पनि त्यसैमा मिसाइयो। अनि म चाहिँ त्यो टोलीसित त बागलुङसम्म आएको, काठमाडौँ आएकै होइन नि आउनलाई। त्यहाँ आएपछि बुवाको यसो ओढ्ने ओछ्याउने सानो झिटी थियो, त्यो बोकेर पोखरा ल्याउने भरिए पाइएन, आतुरीको बेला पऱ्यो। अनि बुवाले भन्नुभयो हिँड भयो, नुन भरेर यहीँ राख, फर्केर आएर रह्यो हुन्छ, केही हुन्न, यहाँ दोकानमा राखिदिन्छ, त पोखरासम्म हिँड, त्यसपछि पोखराबाट चाहिँ त आउला हामी काठमाडौँ जाउँला भनेर त्यहाँ ल्याएको भारी बोकेर पोखरा पनि। त्यहाँ आइसकेपछि बुवालाई के लाग्यो मनमा, भो एक्लै कति जान्छ र घर नुन सकिहालेको छैन, अलिकति छ, चाँडै आम्ला काठमाडौँबाट जाम भयो भन्नुभयो बुवाले। मलाई नरमाइलो लाग्यो। उता भर्ती हुने, उताबाट चाहिँ जुली पालेर कपाल कोरेको लाहुरीहरूले देखेको छु गाउँमा, मेरो त उताको सपना बिग्रने भयो भनेर चेतना हेर्नु न। अनि काठमाडौँ आइयो। काठमाडौँ आएपछि राजालाई चाहिँ महेन्द्रले बिन्ती भयो के के दिए डेलिगेसनले, मलाई त थाहा भएन। 4 5 7 दिन कति दिन बसेपछि अब त्यो टोली जाने भयो, बुवा पनि जाने हुनुभयो। अनि त्यो गलकोटे राजाकी चाहिँ रानीले के भनिन् भने, ए बाजे सबै छोरालाई लाहुरे गोठाला हलिमाया बनाउने हो क्या, यो तपाईँले माइलो छोरो भन्नुहुन्छ कि यसलाई यहीँ राख्नु, हामी पढाइदिन्छौँ भने। बुवा त दङ्ग पर्नुभयो। ल पढाउने भनेपछि म त्यहाँ बस्ने भयो, मलाई मन छैन हेर्नु, म त उतै लाहुरे हुने मन छ। म त्यहाँ बसेँ, उनीहरूलाई असली चाहिएको रहेछ भाँडा माझ्ने मान्छे, कोही नबस्ने त्यहाँ भाँडा माझ्ने, त्यहाँ ठुलो घरान उनीहरूको राजा न भए, धेरै परपाहुना आउने रातिसम्म पनि बिहानैदेखि। त्यसो भएर त्यो बुवा बसन्दै त त्यो काम मलाई लाउने कुरै भएन। जब बुवाहरू गएपछि त मलाई त दुःखको दिन त सुरु भइहाल्यो, मैले त भाँडा माझ्नु त लगाइहालेँ नि, नलामा अरू उपाय छैन। त्यसपछि 2-4 महिना भाँडा माझेपछि मलाई चाहिँ अब यो चालले हुन्न भन्ने भएपछि म चिठी सिठी लेख्न जान्नथिएँ, अलिअलि साक्षरै थिएँ भन्नु न। अनि मैले चिठी लेखेँ आमालाई, मैले बुवालाई पनि लेखिनँ। अब छोडेर गएको भएर होइन, उहाँलाई पनि धेरै समस्या, अब जान परिवार ठुलो, अब राजाले पालिदिन्छन् पढाइदिन्छन् भन्ने नै भएर जानुभयो, नभए
बुवाले छोडेर गएको भएर।
ठ्याक्कै ठ्याक्कै चिठीमा चाहिँ के लेख्नु भएको थियो?
कहाँ छोड्नुहुन्थ्यो। चिठीमा मैले लेखेको म मर्ने भएँ यहाँ, मैले चाहिँ बिहानदेखि राति 12 बजीसम्म भाँडा माझ्छन् बनाउँछन्, खाना पनि बेलामा दिन्नन्, 3 बजे उसिला चामलको भात गनाउने, ऊ चाहिँ उसिना चामल भात गुन्द्रुकसित मुस्किलले खान्छु, म चाहिँ यहाँ बाँच्दिनँ आमा, मलाई पैसा खर्च पठाउनुहोस् भने। मलाई त आमासित बल अरूसित भन्दा। त्यो चिठी लिएर गए यहाँ आएका मान्छेले, त्यो चिठी चाहिँ पाउन बित्तिकै फेरि आमाले त आफूले पढ्न नसक्ने, त्यो चिठी लगेर गाउँमा अरूलाई पढे लेखेका मान्छेलाई पढाउन लाउनु भयो। त्यसपछि आमा रुनु हो मेरो चिठी पढेर सुनेर। अनि यता आउने मान्छे थियो, काना लागेका उहाँका सुन थिए, अब त्यति बेलाको राम्रो सुन, सस्तो थियो सुन, त्यही सुन काटेर काना झिकेर ल यही सुन लगेर अब यो बेचेर छोरो आओस् भनेर फेरि त्यही सुन पठाइदिनु हो। त्यो सुन लगेर चाहिँ म चाहिँ उहाँ गएँ असनमा, बाँडा कहाँ सुन व्यापारी कहाँ त्यहाँ। अब त्यो सुन हात पारेपछि चाहिँ मलाई जाने विचार चाहिँ हरायो फेरि, म जान्न घर आमालाई झुक्याइहालेँ
खल्तीमा अलिकति पैसा भयो।
पैसा। अब त्यो सुन आएपछि अब त्यति बेला के थियो भने अब 400 पार्न सकिन्छ 4 तोलाको भन्ने थियो सुन। त्यसपछि चाहिँ असनमा गएर त्यो सुन बेचेर 400 दिएन, यो लागेको सुन त नम्बरी नै हो, लागेको हुनाले यो खिया लागेको छ, 2 रुपियाँ काटिन्छ, लाने कि नलाने 398 रुपियाँ भन्यो उसले बाँडाले। पहिला त यो चोरेर ल्याएको होला भनेर अलिकति शङ्का गर्यो। अनि हामीले त्यहाँ गलकुटे राजाको घर ठेगाना सबै भनेपछि उसले विश्वास गर्यो। अर्को साथी पनि लगेर गएको थिएँ मैले, अलिक पाएको मान्छे। अनि त्यति भइसकेपछि मैले चाहिँ त्यो 398 रुपियाँ दिएपछि अब म घर गइनँ, जान्न भने। अब त्यहाँ दरबारमा विरोध गर्न थालेँ मैले।
उनीहरूले अराए पनि नमान्ने भए, म त पैसा भए त म त
भनेको खल्तीमा पैसा भएपछि तपाईँमा अलिक क्रान्तिकारिता चाहिँ जाग्यो,
होइन क्रान्तिकारी त भन्दा नि त मेरो त आँट मनोबल बढ्यो।
मनोबल बढ्यो।
अब यिनको आशा गरेर यो उसिना चामलको भात चाहिँ दिउँसो 3 बजी गुम्नुसित, म त्यति बेला 17 वर्ष थिएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
अनि चाहिँ म अब जान्न, अब यो पैसाले जति भ्याउँछ पढ्छु, त्यसपछि खर्च 60 रुपियाँ थियो पोखरालाई भाडा प्लेनमा। त्यसपछि चाहिँ मैले चाहिँ स्कुल खोज्न थालेँ। स्कुल खोज्दै गएपछि त्यो नन्दी किशोरी छैन नक्साल हो, त्यहाँ गएर बुझ्दाखेरि 3 वर्षमा दिउँसो पढ्न नपाउने कर्मचारीहरू, म जस्तो 16 वर्ष काटेका 10 वर्ष स्कुल हिँड्न नभ्याउनेहरू, त्यस्ताले पढाउने स्कुल रहेछ त्यहाँ।
नक्सालको।
शिक्षकहरू फेरि पढ्न गएका, जुद्ध गएका राम्रा शिक्षकहरू, त्यो 3 वर्षभित्र एसएलसीमा चाहिँ दिन पाइने। त्यो अहिलेको राष्ट्रपतिले पनि त्यही हो नि, एसएलसी पास गरेको रामचन्द्रजीले पनि त्यही हो, तर उहाँ मभन्दा जुनियर हो। अनि त्यहाँ म भर्ना भएँ। अब त्यहाँ बुझेँ मैले, अब त्यो पैसा हात परेपछि दरबारीहरूसित म डराउन छाडेँ, अब म लड्न थालेँ।
अब अलि थोरै
अब त्यति भएपछि म चाहिँ बाहिर कोठा लिएँ, त्यो पैसा हात पर्ने बित्तिकै त्यही चाडमा कोठा लिएपछि स्कुलमा भर्ना भएँ, यताउति सब भयो। अनि त्यहीँ पढेँ।
अब यही सिलसिलामा तपाईँ र प्युठानका सिद्धिमान जीसीसँग भेट भयो अथवा तपाईँ प्युठान के अरे बागलुङमै हुँदा भेट भयो अथवा काठमाडौँ
त्यही स्कुलभित्र 300-400 विद्यार्थी थिए त्यहाँ। उनी चाहिँ पहिले झेलखान बसिसकेका, पार्टीमा लगाइसकेका, तिनी त पाएको विद्यार्थी रहेछ।
भनेको सिद्धिमान जीसी नै तपाईँको राजनीतिको प्रेरणा हो भनेर भन्न पाइन्छ?
उनले पाइन्छ। उनी नै हो मलाई पार्टीमा ल्याउने, सिद्धान्तमा चाहिँ सामेल गराउने, केन्द्रका नेताहरूसित चाहिँ चिन्जान गराउने। अर्को कृष्णलाल भन्ने पनि थिए त्यो नक्सालकै, उनी पनि पुरानो त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीकै नेता हुन्थ्यो त्यहाँको। यिनीहरूले चाहिँ मलाई त्यही सिद्धिमानले नै मलाई पार्टीप्रति आकर्षित गरे, केन्द्रीय कार्यालयमा लगे, पार्टीको सदस्यता दिलाए, कमिटेड गरे। सिद्धिमानै हुन् तिनै जसले मलाई चाहिँ सिद्धिमान हुन्। पछि त म चाहिँ पार्टी क्रान्ति छोडेर उनी पञ्चायतमा गएर
हजुर, अब यस्तो सरल जीवनयापन गर्दै हुनुहुन्छ यहाँ होइन, अब यस्तो स्वच्छ विचार हुनुभएको मान्छे छ, समग्र देशलाई केही गरौँ भनेर त्यत्रो विगतदेखि तपाईँको त दशकौँ अनुभव छ राजनीतिमा लाग्नुभएको, यस्तो ज्ञानको ज्योति पनि छर्दै हुनुहुन्छ जनता माझ। यद्यपि तपाईँहरूलाई चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ जनताले चाहिँ किन नपत्याएका यहाँहरूलाई? तपाईँहरूको संसदमा हेर्दा त अवस्था त दयनीय छ नि त, जनताले चाहिँ किन नपत्याएका तपाईँहरूलाई?
यसो हुन्थ्यो। मेरो बुवा अलि टाँठो हुनुहुन्थ्यो, अलि रकमी खालको, बाउछोरा झगडा पनि हुन्थ्यो कहिले कहिले। बुवालाई म त नेता हुनु परेको, बुवालाई मैले सोध्थेँ यी जनता कसरी हात आउँछन् बुवा भन्थे बसेकोला। बुवाको अर्थी लिनु बुवाले के भन्नुहुन्थ्यो भने जसले फर्काई फर्काई खान्छ त्यसका साथ जान्छन् जनता, तेरो साथ आउनु, तैँले पट्याइ गर्नुहुन्न, जनतालाई शोषण गर्नुहुन्न, जनतालाई त शोषण गर्ने मान्छे चाहिन्छ भन्नुहुन्थ्यो बुवाले हाँस गरेर। त्यति बेला मलाई चित्त बुझेन के भनेको होला यस्तो भनेर, तर हो रहेछ। ल भन्नु न, अब भोट हाल्ने बेला चाहिँ तिनी घुस खाने, तिनी भ्रष्टाचार गर्ने, तिनी राटघाट गरेर हाल्ने, उछाल्ने, दौडी दौडी, अनि बाँकी 5 वर्ष सराप गरेर हुन्छ। त्यसो भएको हुनाले त्यो होइन, जनताले पत्याउने नपत्याउने भोट न चार चार पटक म कसरी आएँ त्यहाँ। राष्ट्रिय जनमोर्चा पनि कहिले 5जना भए, 3जना भए, अहिले पनि 2जना छौँ। त्यसो होइन, त्यस्तो होइन।
भनेपछि
तपाईँको चाहिँ अब हाम्रा पनि केही कमी कमजोरी होलान्, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो राजनीति जनतामा हामीले लान नसकेका कारणले नै होला। त्यस कारणले जनताले सजिलै चाहेकै बेलामा चाहिँ जनता चाहिँ कति वर्ष रह चाहिँ सती पर्छ, त्यो त नराम्रो प्रथा हो नि। श्रीमान मरेपछि श्रीमती जतिवटा भारी गएर पोलिनु, कैयौँ वर्ष रह त सती पर्छ, दास प्रथा कति वर्ष रह। त्यसो हुनाले राम्रो कुरा पनि जनताले समयमा बुझ्छन्, राम्रो कुरालाई जनताले ठ्याक्क समर्थन गर्छन् भनेर त्यस्तो सोच्नुहुन्न। हाम्रै मात्रै समाज हेरेर होइन, तपाईँ सारा संसार हेर्नुहोस्। ल भन्नुहोस्,
तपाईँहरूले चाहिँ जनता सामु विश्वास दिलाउन असफल हुनुभएको हो?
होइन म असफल भए त मैले तपाईँको चाहिँ पैसा खर्च नगरिकन चाहिँ बाहुलमा त मलाई पटक पटक पठाउँछ नि त जनताले। अरू भनिहाल्यो नि, हाम्रा पार्टीमा लगाएर त तपाईँ कठोर अनुशासन पालन गर्नुपर्छ नि।
पाइँदैन नि मन परी गर्ने त। त्यसो हुनाले जनता फेरि अन्तिममा सही बाटो, सही सिद्धान्त, सही बाटो नहिँडिकन जनताको जीवनमा परिवर्तन नै आउँदैन। त्यो पनि सत्य कुरा हो। त्यस कारणले सती प्रथा कति वर्ष रह्यो? त्यो राम्रो प्रथा थियो। दास प्रथा कति वर्ष रह्यो? भारतमा 200 वर्ष ब्रिटिसले शासन गर्यो, सात समुद्र पारीबाट आएर भारतीय जनताको समर्थनमा नै बसे तिनी। त्यसो भएको हुनाले हामीले जति कुरा गर्दाखेरि सजिलै हामीलाई कुरा आउँछ नि, तर समाज त्यस्तो हुँदैन। समाज तपाईँको चाहिँ नि पिछडिएको हुन्छ। समाजलाई तपाईँको चाहिँ टाठा बाठा छट्टुहरूले तपाईँको चाहिँ एउटा आँखा पट्टी बाँधिराखेको हुन्छन्, लामो समयसम्म उनीहरूको भरममा पर्छन्। सधैँ त्यस्तो हुन्न। पञ्चायतकालमै त्यत्रो चाहिँ 30 वर्ष त तपाईँको चाहिँ पञ्चायतको विरुद्धमै बोल्नुहुन्छ जनताले त गरे त, राणाका विरुद्धमा आए त। त्यसो हुनाले अहिलेको यो विकृति विसङ्गति नै हामीले चाहेको, हामीले खोजेकै बेला चाहिँ त्यो परिवर्तन हुँदैन। जनतालाई त्यो फेरि जनता नबदलिकन समाज बदलिन्न, त्यो नेता नडराउने नि त्यही हो।
यहाँले अघि भन्नुभयो सबैको मूलनीति राजनीति हो, राजनीति फोहोर भयो भने समाज बिग्रिन्छ, परिवार बिग्रिन्छ, देश बिग्रिन्छ।
हो।
तपाईँ लामो इतिहास बोकेको कम्युनिस्ट नेता, तपाईँसँग इतिहास मात्रै छैन, सिद्धान्त पनि छन्, विचार पनि छन्। त्यही भएर एक्लो हस्तीका रूपमा पनि तपाईँ आफ्ना विचारमा अडेग हुनुहुन्छ। तपाईँले बुझेका कम्युनिस्ट नेता, तपाईँले भोगेका, तपाईँले सङ्गत गरेका कम्युनिस्ट नेताहरूको आजको अवस्था तपाईँले हेरिरहनु भएको छ। देशलाई बनाउनका निम्ति, समाजलाई बनाउन, परिवर्तन गर्नका निम्ति तपाईँको सुझाव, सल्लाह, तपाईँले त भन्नुभयो जनतालाई पत्याउन सकेन, अलिअलि ढाँट्नुपर्छ, छल्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, जनतालाई खुवाउन प्याउन सबै चिज गर्न रिझाउन सक्नुपर्छ भन्नुभयो। जनता छन् जस्तो लाग्दैन मलाई चाहिँ, नेताका कार्यकर्ता मात्रै छन् यहाँ प्राय, त्यही भएर बिग्रिरह। के हो सुझाव चाहिँ तपाईँको अनुभवले, तपाईँको विज्ञताले, जोसँग बहुमत छ, जो शक्तिशाली छन् नेपालको राजनीतिमा, उनीहरूलाई तपाईँको बुझाइ सिकाइ भोगाइले के भन्छ?
यसो होइन, त्योभन्दा पनि संसदमा को छ भनेर त्यति हिसाब गर्नु हो तपाईँले। हाम्रो चाहिँ स्थानीय तहमा जानुहुन अध्यक्षहरू छन्, उपाध्यक्षहरू छन्, सदस्यहरू छन्, हाम्रा पनि कैयौँ मतदाताहरू छन्। त्यसो हुनाले चित्रबहादुर एक्लै छ, त्यस कारण यो एक्लै त्यो होइन नि। त्यसो हुनाले सबै नीतिको मूल राजनीति नै हो। त्यो राजनीति नसोध्रिकन, राजनीति चाहिँ नबनिकन समाज बन्दैन। संसारभरि हेर्नु न, हाम्रोभन्दा गए गुज्रेको स्थिति चाहिँ अफ्रिकातिर जानुहोस् त, शक्ति राष्ट्रले त्यहाँको प्राकृतिक साधन स्रोत पुरै लुटेका छन्, त्यहाँका जनतालाई अन्धकारमा राखेका छन्। त्यसो भएको हुनाले आज हामीले जुन नेपाली समाज हेरिराखेका छौँ यस्तै हुँदैन। आज जसले तपाईँ चाहिँ भरम पारेर शक्तिको भरमा तपाईँ चाहिँ मानिसहरूमाथि जुन रजाइ गरिरहेछन्, अन्याय गरिरहेछन्, त्यो अस्थायी कुरा हो। थायी कुरा तपाईँको विचार हो, तपाईँको सिद्धान्त हो, तपाईँको नीति हो, त्यो हो तपाईँको ठुलो सम्पत्ति। भौतिक सम्पत्ति ठुलो होइन त आउँछ जान्छ। त्यस कारणले अब बिस्तारै बिस्तारै नेपाली समाजले पनि अब बुझ्दै गइरहेको छ। हामीलाई चाहेकै दिन चाहिँ समाजले स्वाट्ट बुझ्छ र बुझ्दैनन्, त्यसो भए त अर्कै हुन्थ्यो नि। त्यस कारणले हामीले चाहिँ अँध्यारातिर मात्र हेर्ने होइन, उज्यालोतिर पनि हेर्नुपर्छ। जनताले बुझ्छन्, समाजले बुझ्छ। नबुझे भए राणा शासन जान्थेन। भारतीय जनताले नबुझे भए 200 वर्ष शासन गर्ने चाहिँ सात समुद्र पारीका अङ्ग्रेजहरू लखेटिनै पर्थ्यो। त्यस कारणले हामी आशावादी हुनुपर्छ। समाजले बुझ्छ, समाज बदलिन्छ, सधैँ यस्तो हुँदैन। सधैँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि रजाइ गरिरहने, कजाइरहने, त्यो चाहिँ सधैँ त्यस्तो हुँदैन।
तपाईँले भने जस्तो सङ्घीयता खारेज भयो भने चाहिँ तपाईँले भने जस्तो व्यवस्था सबै आउँछ।
होइन, सङ्घीयता त तपाईँको चाहिँ नि चाहिँदै चाहिन्न, हुनै सक्दैन। सुरुमा सङ्घीयताको विरोध गर्दाखेरि तपाईँले गरे त एक्लो छस्, कसले सुन्छ तेरो कुरा भन्थ्यो। आज ठुलो जनमत तयार भएको छ, सङ्घीयता चाहिएन।
सङ्घीयता मात्रै होइन, व्यवस्थाकै विरुद्ध जनमत तयार भइसक्यो।
होइन, व्यवस्थाका विरुद्धमा त्यस्तो त भइरहन्छ, तपाईँ चाहिँ हुन्छ नि। त्यो चाहिँ मूल कुरा त एउटा जुन एउटा साधारण खर्च चाहिँ परदेशले ठुलो रकम अनावश्यक खर्च भएको छ। फेरि यहाँका यिनी ठुला पार्टीलाई त सङ्घीयता बोकाएको नै हो बिचराहरू।
कसले बोकाएको?
पढ्नु न कसले बोकाएको, तपाईँलाई थाहा छैन, मलाई सोध्नुहुन्छ, तपाईँलाई थाहा छ, मेरो मुखबाट भनाउनु खोज्नु भएको तपाईँ, मैले बुझ्छु नि तपाईँको चलाकी। त्यस कारण यो बोकाएको बोके तिमी थाकेका छन्, मसित त भन्छन् नि, यो हामीले आफै बोके जस्तो गर्नुहुन्छ दाइले त मलाई पनि भन्छन् नि। मसँग हाम्रो पार्टीमा आँट थियो, हामीले भन्यौँ सङ्घीयता चाहिँदैन, देश टुक्राउनु पाइँदैन भनेर। 66मै हामीले चाहिँ 15 दिन जुलुस गऱ्यौँ यहाँ काठमाडौँ।
अहिले नि भनिरहनु भएको छ राजतन्त्र चाहनेहरूले जेठ 15 गते प्रदर्शन गर्न खोज्दैछन्, प्रधानमन्त्रीले एमालेलाई कब्जा गर्न भन्नुभएको छ।
त्यो
भनेको त तपाईँले भने सङ्घीयता होइन, व्यवस्थै सबै जाला जस्तो पो देखियो।
होइन होइन, नजाने त जान्छ त, नजाने भए त जान्छ। त्यस कारणले अहिले भर्खरै चाहिँ अब लोकतन्त्र गणतन्त्र जान्न त हल्ला त भइरहन्छ, जाँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।